एउटा रुख बोल्यो र उसले निर्दोष मानिसलाई चोर बनायो। तर त्यो रुखभित्र के लुकेको थियो, साँचो कुरो बाहिर आउँदा सबै चकित परे। यो कथा अन्त्यसम्म नहेरी बस्नै सक्नुहुन्न। आउनुहोस् कथा सुरु गरौँ। धेरै वर्ष पहिलेको कुरा हो। एउटा गाउँमा दुईजना साथी बस्थे। एकजनाको नाम गोरे र अर्काको नाम जुठे थियो। गोरे निकै मेहनती, सोझो र इमान्दार थियो। ऊ पढेको लेखेको र बुद्धिमान पनि थियो। तर गाउँमा काम नपाउँदा ऊ बेरोजगार भएर बसेको थियो। जुठे भने बिल्कुल उल्टो स्वभावको थियो। ऊ अल्छी, झुटो बोल्ने र छलकपट गर्ने बानीको थियो। पढ्न पनि सकेन। घरमा पनि सबैले उसलाई हेला गर्थे। एक दिन जुठेको मनमा एउटा योजना आयो। उसले सोच्यो, गोरे त पढेको छ, परदेश गएर राम्रै कमाइ गर्न सक्छ। म पनि त्यससँगै गएँ भने कमाएको धनमा आधा हिस्सा पाउन सक्छु। त्यसपछि जुठे गोरेकोमा गयो र भन्यो, हे गोरे, तिमी पढेका छौ तर गाउँमा काम छैन। मलाई पनि घरमा सबैले हेला गर्छन्। त्यसैले हामी दुवैजना परदेश जाउँ र पैसा कमाएर फर्क्यौँ। गोरेलाई पनि यो कुरा ठिक लाग्यो। उसले सोच्यो, गाउँमा खाली बस्नुभन्दा परदेश गएर केही काम गर्नु राम्रो हुन्छ। अन्तत दुवैजना परदेश गए। परदेशमा गोरेको बुद्धि र मेहनतका कारण उनीहरूले धेरै पैसा कमाए। तर धन देखेपछि जुठेको मन बिग्रियो। उसले गोरेलाई ठग्ने योजना बनाउन थाल्यो। धेरै पैसा कमाइसकेपछि जुठेले गोरेलाई भन्यो, अब हामी गाउँ फर्क्यौँ, त्यहाँ गएर केही व्यवसाय पनि गर्न सकिन्छ। गोरे पनि यस कुरामा सहमत भयो। दुवैजना घर फर्किनका लागि बाटो लागे। गाउँ नजिकै पुग्दा एउटा जङ्गल पर्थ्यो। त्यहीँ पुगेर जुठेले फेरि एउटा चाल चल्यो। उसले भन्यो, गोरे, हामीसँग धेरै धन छ। यो सबै धन गाउँमा लिएर गयौँ भने अरूको आँखा लाग्न सक्छ। त्यसैले यो धन यही जङ्गलमा लुकाउँ, पछि बिस्तारै लिएर जाउँला। सोझो गोरेले उसको कुरा विश्वास गर्यो। दुवैजनाले मिलेर एउटा ठुलो रुखमुनि खाल्टो खनेर सबै धन गाडेर घर फर्किए। केही दिनपछि जुठे एक्लै चुपचाप जङ्गल गयो। उसले गाडेको ठाउँ खनेर सबै धन निकाल्यो र घरमा ल्याएर लुकायो। फेरि दुई दिनपछि जुठे गोरेकोमा गयो र भन्यो, गोरे, मलाई अहिले पैसाको धेरै खाँचो परेको छ, जाउँ हामीले लुकाएको धन निकालेर ल्याउँ। गोरे तुरुन्तै तयार भयो। दुवैजना जङ्गल पुगेर रुखमुनि खनेर हेरे, तर त्यहाँ कुनै पनि धन थिएन। यो देखेर गोरे छक्क पर्यो। तर जुठे भने झन् रिसाउँदै कराउन थाल्यो, गोरे, मैले तिमीलाई साथी ठानेर विश्वास गरेको थिएँ। तिमीले एक्लै आएर सबै धन चोरेछौ। अब भन, धन कहाँ छ? गोरे निर्दोष थियो। ऊ अचम्ममा पर्यो र भन्यो, मैले केही पनि चोरेको छैन। तर जुठेले उसको कुरा पत्याएन। उसले गोरेलाई गाउँको पञ्चायतमा लिएर गयो। पञ्चायतमा पुगेपछि सबैले गोरेलाई सोधे, तिमीले धन चोरेका हौ? गोरेले स्पष्ट रूपमा भन्यो, मैले केही पनि चोरेको छैन। अब पञ्चायतलाई पनि सत्य असत्य छुट्याउन गाह्रो भयो। त्यसपछि जुठेले एउटा उपाय सुझायो, हामी धन गाडेकै ठाउँमा जाउँ, त्यहाँ वन देवतालाई सोधौँ, उनले साँचो कुरा बताउने छन्। पञ्चायतका मानिसहरूले यो कुरा मान्ने निर्णय गरे। पञ्चायतले भोलिपल्ट सबैलाई लिएर धन गाडेको ठाउँमा जाने निर्णय गर्यो। उता जुठे घर पुगेपछि आफ्ना बुवालाई सबै कुरा सुनायो। उसले भन्यो, बा, मैले धन चोरेको हुँ। भोलि पञ्चायतलाई जङ्गलमा लगेर वन देवताबाटै गोरेलाई चोर साबित गराउँछु। तपाईँ आजै राति त्यो रुखको खोक्रोभित्र लुकेर बस्नुहोस्। भोलि पञ्चायतले सोद्धा धन गोरेले चोरेको हो भनेर भन्नुहोस्। बुवाले छोराको कुरा माने। त्यस रात जुठेले आफ्ना बुवालाई जङ्गल लगेर रुखको खोक्रोभित्र लुकायो। भोलिपल्ट पञ्चायत, गोरे र जुठे सबैजना त्यहाँ पुगे। पञ्चायतका मानिसहरूले रुखतिर हेरेर भने, हे वन देवता, गोरे र जुठे मध्ये चोर को हो, साँचो कुरा बताइदिनुहोस्। त्यतिकैमा रुखको खोक्रोबाट आवाज आयो, धन गोरेले चोरेको हो। यो सुनेर सबैजना अचम्ममा परे। गोरे झन् दुखी भयो। एकातिर धन हरायो, अर्कोतिर चोरको आरोप पनि लाग्यो। तर गोरेलाई शङ्का लाग्यो। उसले पञ्चायतसँग भन्यो, म एउटा कुरा जाँच गर्न चाहन्छु। पञ्चायतले अनुमति दियो। गोरे रुख नजिकै गयो र खोक्रोभित्र हेर्न खोज्यो। त्यसै बेला भित्र लुकेको मान्छे हतारिएर बाहिर निस्कियो र भाग्न खोज्यो। सबैजना चकित भए। पञ्चायतका मानिसहरूले उसलाई समातेर ल्याए। जाँच गर्दा त्यो मान्छे जुठेको बुवा भएको थाहा भयो। उनले सबै सत्य कुरा बताए, मेरो यसमा कुनै दोष छैन। मेरो छोरा जुठेले मलाई यसरी बोल्न लगाएको हो। अब सबै सत्य बाहिर आयो। जुठे लज्जित भएर आफ्नो गल्ती स्वीकार गर्यो।
पञ्चायतले जुठेलाई सजाय दियो र उसले चोरेको सबै धन गोरेलाई फिर्ता गरिदियो। अन्त्यमा पञ्चायतका मुखियाले भने, गोरे, तिमी असल र इमान्दार मान्छे हौ। असल मानिसहरूले सुरुमा दुःख पाए पनि अन्त्यमा सुख पाउँछ, तर दुष्ट मानिसले सुरुमा मजा गरे पनि अन्त्यमा सजाय भोग्नै पर्छ। यसरी गोरेले आफ्नो धन फिर्ता पायो र जुठेले आफ्नो कर्मको फल भोग्नु पर्यो। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि यस्तै कथाहरू सुन्नु मनपर्छ भने हाम्रो युट्युब च्यानल कथाको गुफालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँ अर्को कथा लिएर कथाको गुफाबाट।